गौतम दाहालजी नेजाको हाल अध्यक्ष हुनुहुन्छ। गौतमजी, यो अहिले हाम्रो यो जुन अधिवेशन हुन गइरहेछ त्यसको तयारीहरू के छ अलिकति भनिदिउँ न हाम्रो भ्युवर्सहरूलाई।
हजुर, नमस्ते। Thank you inepalese.com Vishwaraj थापालाई। हामी अमेरिकामा रहेका नेपाली पत्रकार सञ्चारकर्मीहरूको संस्था नेपाल अमेरिका पत्रकार सङ्घको पाँचौँ अधिवेशन यसपालि आगामी मे 7 र 8 तारिक क्यालिफोर्नियाको लस एन्जलस सहरमा हुँदैछ। त्यसको तयारी हामी गरिरहेका छौँ। नेजामा चाहिँ आगामी अप्रिल 3 तारिकसम्म सदस्य बन्ने हामीले प्रावधान राखेका छौँ। अधिवेशनको एक महिना अगाडि म सबै अमेरिकामा रहनुभएका नेपाली सञ्चारकर्मी साथीहरूलाई सदस्यता लिनको लागि आग्रह गर्दछु। त्यसपछि हामीले प्रकाशन समिति पनि गठन गरिसकेका छौँ। यो सोभनियर प्रकाशन प्रयासको चाहिँ प्रकाशनको काम पनि अघि बढेको छ। म सबै साथीहरूलाई teamprayas@gmail.comमा आफ्नो लेख रचना उपलब्ध गराइदिन पनि आग्रह गर्दछु। यसपालि नेतृत्व चयन पनि हुन्छ लस एन्जलसमा, 2 वर्षमा हामी नेतृत्व चयन गर्छौँ। त्यसपछि हामीले यो नेजा ग्रामीण पत्रकारिता पुरस्कार पनि यसपालि दिँदैछौँ। त्यसको पनि काम नेपालमा नेपाल पत्रकार महासङ्घ, राष्ट्रिय समाचार समिति र नेजाकै पूर्व सल्लाहकार क्रमशः डाक्टर महेन्द्र विष्ट, निर्मला आचार्य र प्रताप अधिकारीको एउटा समिति बनाएर काम सुरु गरेका छौँ। हामी अहिले चाहिँ आन्तरिक तयारीका क्रममा छौँ। त्यहाँ भोजन र बसोबासको व्यवस्थाका लागि हाम्रा अधिवेशन संयोजक सुदीप पन्तजी अनि हाम्रो टिममा रहनुभएका अग्नि चौलागाईजी, राम लामाजी लागिरहनु भएको छ। हामी आशावादी छौँ यसपालि एलएमा धेरैभन्दा धेरै नेपाली सञ्चारकर्मी साथीहरू जुटेर यो अधिवेशन सफल बनाउनुहुनेछ। र अहिले म अध्यक्ष भएको नाताले चाहिँ यो अधिवेशनलाई कसरी व्यवस्थित र भव्य बनाउने भन्ने बारेमा हाम्रो प्रयास जारी छ।
Thank you गौतमजी, मेरो पनि शुभकामना छ यो अधिवेशन सफलता होस्। Thank you, bye.